हेलो नमस्कार, हजुरहरू जापानमा हुनुहुन्छ अनि जापानमा भएर चाहिँ तपाईहरुले जुमिहो चाहिँ कसरी निकाल्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि है त। मैले चाहिँ यहाँ सबै विस्तृत रूपमा चाहिँ 7/11 कार्डबाट चाहिँ कसरी निकाल्ने त जुमिहो भनेर चाहिँ यसको बारेमा चाहिँ मैले भिडियो बनाएको छु। यो हेरेर हजुरहरूलाई एकदम सहयोग हुन्छ होला भन्ने आश गरेको छु। यदि तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ 7/11 मा जानु होला। 7/11 मा गएपछि चाहिँ यो भिडियो हेरेर गर्नु होला, तपाईलाई चाहिँ एकदम सजिलोसँग चाहिँ जुमिहो निकाल्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।
हेलो गाइजहरू, तपाईँ जापानमा हुनुहुन्छ र जिउमिहो निकाल्ने कसरी भनेर भन्नुहुन्छ भने यो थिच्नुहोस् है त। कम्पनीमा गएर 7-Eleven गएर त्यो थिचेपछि चाहिँ यस्तो आउँछ हैन। यस्तो आएपछि यो फर्स्टको थिच्नुहोस्, फर्स्टको थिचेपछि फेरि फर्स्टको थिच्नुहोस्, दुईटा छ नि त, फर्स्टको थिच्नुहोस्, त्यसपछि तलको थिच्नु है त। यो थिच्नुहोस्, यो थिचेपछि चाहिँ तपाईँको चाहिँ my number card आउँछ, त्यहाँ हाल्ने हुन्छ हैन। My number card चाहिँ त्यसमा राख्नुहोस्। ल यसरी मैले राखेँ, एकछिन राखेपछि चाहिँ चुकिए गर्नुहोस्। ल यो थिच्नुहोस् अनि त्यहाँ रिड गर्छ एकछिन, शिवराको माथि कुदासाई भनेछ, अनि यस्तो आउँछ हैन। यस्तो आएपछि चाहिँ फर्स्टको थिच्नुहोस् है त, फर्स्टको थिच्नुपर्छ है my number card. यो थिच्नुहोस्, एकछिन पर्खनुहोस्, अनि त्यसपछि तल कार्ड निकाल्नुहोस्, आफ्नो कार्ड निकाल्नुहोस् अनि फेरि त्यहाँ राख्नुहोस्। ल है त, यसरी। अब यस्तो आउँछ हैन। कार्ड निकालेर त्यहाँ राखेपछि चाहिँ यस्तो आउँछ है। अनि माथिको थिच्नुहोस् जुमिहोको लागि। अनि यसमा चाहिँ तपाईँको चाहिँ my number कार्डको पासवर्ड हाल्नुहोस् है त। आन्स्यो ब्याङ्कको हालेपछि चाहिँ ल हेर्नुहोस् मैले हालेँ है। ल मैले चाहिँ आन्स्यो ब्याङ्कको पासवर्ड हालेँ हैन। चारवटा हुन्छ हैन। त्यो हालेपछि चाहिँ यस्तो हुन्छ। यस्तो भएपछि कार्ड निकाल भन्यो हैन, मैले निकालेँ। कार्ड निकालेपछि चाहिँ ल यसरी आउँछ। जुमिहो चाहिँ सबभन्दा माथिको थिच्नुहोस् है त, अरू चाहिँ अरू अरू छुट्टै छुट्टै छ, त्यो माथिको थिच्नुहोस्, एकछिन पर्खनुहोस् है। माथिको थिचेपछि ल होन्निन नमीको भनेपछि चाहिँ एकजनाको मात्रै भने त्यो निकाल्नुहोस्, परिवारको निकाल्ने भने चाहिँ तल तलको छ। मेरो चाहिँ होन्निन नमीको निकाल्छ है त। है त ल त्यसमा थिच्नुहोस्। मैले चाहिँ दुईजनाको निकाल्नु पर्ने भएकोले दुईजनाको तलको थिचेँ है त। अनि त्यसपछि यो माई नम्बरको नम्बर बाङ्गोहरू निकाल्ने कि के गर्ने भनेको हुन्छ, त्यो चाहिँ ओके ओके थिचेपछि आफ्नो चाहिँ कति पान्ना निकाल्ने हो त्यहाँ थिच्नुहोस् है। त्यहाँ थिचेपछि चाहिँ यस्तो आउँछ, हाम्रो दुईजनाको आयो नि त, नाम आयो, नाम देखाउँछ होइन। अनि त्यसपछि त्यो थिच्नुहोस्, ट्याक्क थिचेपछि यस्तो आउँछ है त। यस्तो आएपछि घुम्छ, फनफनी घुम्छ एकछिन। अनि त्यसपछि ल पैसा हाल्नु पऱ्यो नि त, ल पैसा हालिदिनुहोस् है त, पैसा हालिदिनुहोस् त। 200 हो कि कति पर्छ, 300। 300 हालेपछि चाहिँ गाइजहरू ल मैले पैसा हालेँ ख्यात्र्याक्क। ल प्रिन्ट निकाल्ने, ल प्रिन्ट स्टार्ट भनेर प्रिन्ट निस्किँदैछ, सरर गर्दैछ है गाइज। ल हेर्नुहोस् त, खतरा भयो। ल ल अब तलबाट निस्किन्छ है, उता हेर्नुहोस् त, ल निस्किन्छ अब। ल ट्याक्क निस्केपछि चाहिँ लगेर जाने, घुमे घुमे गरेर लास्टै टाइम लाग्दो रहेछ, अल्छी रहेछ कि हजुर। 7-Eleven printer लास्टै अल्छी रहेछ नि, बर्बाद पार्यो नि। ल अब आयो, निस्केर आयो, उफ निस्क्यो। ओके बाई बाई गाइजहरू। यसरी चाहिँ अब पैसा रिटर्न निकाल्नलाई यो थिच्ने, ट्याक्क बाँकी भएको पैसा निस्किन्छ। ओह निस्क्यो नि त। अनि ट्याक्क बिल चाहिए थिच्ने, बिल नचाहिए छोडिदिने। ल बाई बाई गाइज, अब अर्को भिडियोमा।